पुरा खुसी ब्यालुन हेर। हजुरलाई दिएँ मैले, भाउजूलाई। गाइज, अब बर्थडेको पार्टी हेर्नु, सुक्खा सुक्खा छ। हेलो साथीहरू, नमस्कार। हजुरहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। अनि म हुँ मनिषा न्यौपाने। आज चाहिँ नयाँ भ्लग लिएर आएको छु धेरै पछि, होइन? अनि आज चाहिँ स्पेसल भएर नयाँ भ्लग लिएर आएको छु, हेर्नुहोस्। अनि आज चाहिँ मेरो बर्थडेको बर्थडे। अनि राति भइसक्यो, अघि चाहिँ ऊ स्कुल गएको थियो बिहान, अनि भ्लग स्टार्ट गर्न पाइनँ। म चाहिँ अहिले आएँ अफिसबाट। अनि त्यसपछि हेर्नुहोस्, ओ ल, आज तयारी के के भइरहेछ म हजुरहरूलाई देखाउने नै छु। ए सरी, ढोका। गाइज हेर्नुहोस्, बर्थडेको लागि चाहिँ स्पेसल भइरहेको छ। यहाँ हामीले सामानहरू किनेर ल्याइसकेको छौँ। ऊको प्रभातको मामाले, होइन, ऊ हात चाहिँ यस्तो छ। अनि सामानहरू लिएर आएछन्। के के सामान छ म हजुरहरूलाई देखाउँछु, हेर्नु, सबै लिएर आएछन्। अब मेरो काम भनेको डेकोरेसन गर्ने। अनि यहाँ चाहिँ मम्मीले गर्दै हुनुहुन्छ। यहाँ अब नातिको बर्थडेको लागि तयारी गर्दै हुनुहुन्छ, लसुन ससुन गराएर। अनि म यहाँ अब बत्ती बाल्छु। अरे, बत्ती पनि कुन हो? बत्ती बालेर अलि उज्यालो देखियो। यहाँ चाहिँ आज भाउजूले पकाउँदै हुनुहुन्छ छोरो जन्मेको दिन भनेर। अब यहाँ सबै भेज भइरहेछ जस्तो छ, ननभेज केही छैन आज।
ननभेजवालाको बर्थडे होइन, भेजवालाको बर्थडे हो, त्यही भएर भेजै लागिरह। मम्मीलाई पनि अलि ढिलो लाग्छ ननभेज पकाउँदा, त्यही भएर।
त्यही भएर चाहिँ आज के पाक्दैछ भन्नु न त?
पनिर बिरयानी।
ए, आज चाहिँ पनिर बिरयानी पाक्दै रहेछ। अब पनिर बिरयानीको लागि चाहिँ मम्मीले भाउजूले रेडी गर्दै हुनुहुन्छ। अब बर्थडे बोय चाहिँ आफ्नो हजुरबुवालाई लिन गइरहेछ। अब ऊ आयो भने म हजुरहरूलाई देखाउने नै छु। ल, हेर्दै गर्नु होला।
लागि वेट गर्नुहोला भन्दैन।
वेट गर्नु होला। हाम्रो मम्मी पनि कुनै जमाना अलि चाँडै जन्मेको भए चाहिँ भ्लगर नै हुनुहुन्थ्यो। अलि ढिलो जन्मेको भए है, सरी, चाँडै जन्मिनु भयो अलि। अब मेरो काम गाइजहरू हेर्नुहोस् यहाँ, अब म रेडी गर्छु, कहाँ सेटअप गर्ने म अब गर्दैछु तयारी। अब कहाँ बनाउँछु हजुरहरूलाई म देखाउने नै छु, हेर्दै जानु होला। गाइज, यति फुलाएँ, अनि दुईटा चाहिँ यहाँ हेर्नुहोस् झुन्डाइसकेछु अब। अनि यहाँ म हजुरहरूलाई देखाउँछु, हाम्रो मम्मी यहाँ पूजा गर्दै हुनुहुन्छ। मम्मी यता।
हाई, शुभ सन्ध्या।
शुभ सन्ध्या भनिदिनु भयो। ल गाइज, अब म आफ्नो काममा गएँ फेरि। यहाँ चाहिँ भाउजूले कति के के गर्नुभएको छ म हजुरहरूलाई देखाउँछु है। ल, कति पकाइसक्नुभयो हेरौँ, के के पाक्यो हेर्न सक्नुहुन्छ हजुरहरूले। यहाँ बन्दैछ। भर्खर सुरु छ। यो चाहिँ सोयाबिन, टमाटर, यो सोयाबिनलाई चाहिँ तारिनु भएछ। अनि यहाँ चाहिँ बिरयानीको लागि यो प्याज, अनि यहाँ पनिर एउटा खाइहाल्नु होला बनिरहेको। पाहुनाहरू अझै आउन बाँकी नै छ। कुमारले त 8 बजीतिर आउँछु भन्दै थियो। यति अँध्यारो भइसक्यो। गाइज हेर्नु, यस्तो फुलाइसक्यो मैले, यति धेरै फुलाइसक्यो अब चाहिँ। अनि अब थोरै बाँकी छ, अब अझै यति फुलाउन बाँकी छ। अनि बर्थडे बोयलाई देखाउँछु भनेको ऊ बर्थडे बोय नै हुन् है, यता हेर न। ल, ह्याप्पी बर्थडे तिमीलाई, अब भ्लगमा नि भनिहालौँ एकचोटि।
कति वर्ष भयो भनिदिउँ, कति वर्ष भयो भनिदिउँ।
15 वर्षको भए। अनि यहाँ यता यता देखाउनु त, उहाँ हुनुहुन्छ।
मनिकामा त सानो
हाई गरिदिनु त्यहाँ, हाई हाई गर्नु न।
Bye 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 bye.
हजुर को चिनाइदिनु त्यहाँ, को बर्थडे वालाको को? ल गाइज भन्नुहुन्छ प्रभात को हजुरको कसको जन्मदिन कसको आजको भन्नु?
ए ए आज जन्मदिन,
भन्नु त्यहाँ रेकर्ड भयो।
आज जन्मदिन प्रभातको जन्मदिनको भव्य बनाउनको लागि
मेरो नाति हो भन्नु न।
मेरो नाति।
उहाँको हजुरबुवा होइन लिन गएको थिएँ प्रभात, ल्याएर पनि आइसक्यो, आफैले हजुरबुवालाई लिएर आएँ। अनि अब हाम्रो तयारी हुँदैछ यहाँ गाइज, हेर्नुहोस् मैले हजुरलाई अघि देखाइसकेँ आधी आधी, अब के के बाँकी छ अब
मेरो हजुरबुवा आफ्नो।
अब हजुरआमालाई चिनाउनु।
हजुरहरूलाई म कन्टिन्यू देखाउने छु। ए अनि उहाँ चाहिँ हुनुहुन्छ हजुरबुवा, के अरे बर्थडे बोयको फुपाजु। ल हजुरलाई पनि देखाइ, नाटकै गर्नुहुन्छ त हजुर। मामालाई देखाइसकेँ मैले। यिनी
हजुर मम्मीलाई पनि देखाइदिएन त, खै त म।
हजुर मम्मीलाई बार बार देखाइसक्यो। हजुर मम्मी ऊ चस्मिस हुनुहुन्छ, भर्खर पूजा गरेर भ्याउनु भयो गाइज। अब उहाँ चाहिँ
अब म पनि मेरो नातिको बर्थडेमा तयारीमा छु, बर्थडेको लागि।
केक खाने भनेर मख परिराख्नु भयो।
अब यहाँ के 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 छ खानेकुरा, आज खाने कतिखेर पाइने हो थाहा छैन, हतार हुन्छ है।
ऊ चाहिँ हिरो बनेर ऊ नाटक गरेर ऊ
कुकम्यान
ह्याप्पी बर्थडे वाला यिनै हुन्,
बिहानबाट 100 चोटि भनिसक्नु।
यिनै हुन् ह्याप्पी बर्थडे वाला मान्छे।
अब भोलि तिमीलाई कसले भन्ने हो र आजै पो हो त बर्थडे भन्ने, भोलिदेखि त बाई बाई टाटा।
हजुर मम्मीलाई पनि देखाइदिएन त, खै त म।
हजुर मम्मीलाई बार बार देखाइसक्यो। हजुर मम्मी ऊ चस्मिस हुनुहुन्छ, भर्खर पूजा गरेर भ्याउनु भयो गाइज। अब उहाँ चाहिँ
अब म पनि मेरो नातिको बर्थडेमा तयारीमा छु, बर्थडेको लागि।
केक खाने भनेर मख परिराख्नु भयो।
अब यहाँ के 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 छ खानेकुरा, आज खाने कतिखेर पाइने हो थाहा छैन, हतार हुन्छ है।
ऊ चाहिँ हिरो बनेर ऊ नाटक गरेर ऊ
कुकम्यान
ह्याप्पी बर्थडे वाला यिनै हुन्,
बिहानबाट 100 चोटि भनिसक्नु।
यिनै हुन् ह्याप्पी बर्थडे वाला मान्छे।
अब भोलि तिमीलाई कसले भन्ने हो र आजै पो हो त बर्थडे भन्ने, भोलिदेखि त बाई बाई टाटा। भयो रेडी, ब्यालुन चाहिँ झुन्डाएर रेडी गरियो। अब अरू डेकोरेसन गर्न चाहिँ बाँकी छ। टनाना हजुरहरूलाई देखाउँछु ल हेर्नुहोस्, टक्क यहाँदेखि यहाँसम्म मैले ब्यालुनहरू झुन्डाएको छु। अब यहाँ चाहिँ अरू डेकोरेसन गर्न बाँकी छ, म अहिले हजुरलाई देखाउँछु। मेहनत मात्र यार बेकार, मेहनत गर सबले बड्याम बड्याम हानेर फुटाइदिन्छन्, काम छैन। यो हो बर्थडे बोयको लागि हो, तर बर्थडे बोय उहाँ छन्। हेलो गाइज, हेर्नुहोस् हाम्रो फुच्चे आउनुभयो, फुच्चे।
अपरेसन गर्नु पर्यो
अनि बुवा चाहिँ यहीँ हुनुहुन्छ।
कामले गर्दा। कहाँ हुई
बुवा यो भ्लग हो
म यहीँ छु आज। अब नातिको बर्थडेको दिन म पनि आज दैलेखबाट प्रस्थान भएँ।
त्यत्तिकै दाइलाई आड।
दैलेख गएको थिएँ नि त म।
यो चाहिँ बर्थडे बोयको जेठी फुपू, उहाँ चाहिँ जेठो फुपाजु। आज दारी सारी काटेर आउनुभएको छ यता हेर्नु, धेरै पछि ससुरालीमा आउनुभएको छ दारी काटेर।
यिनीको रहेछ नि
अनि ए आर्जन पनि छ यहाँ, तर उसमा फोटोमा।
यिनीको रहेछ नि।
आर्जन
अनि हाम्रो हिरो चाहिँ बर्थडेको यहाँ के के भइरहेको भनेर हेरिरहेछ, यहाँ मजाले ऊ भइरहेछ।
ए अँ
I yes yes I yes yes I yes yes.
अब यिनको बर्थडे पनि आइरहेछ, यिनको बर्थडे पनि 7 गते आइरहेछ गाइज। ल बर्थडे ह्याप्पी बर्थडे भनिदिनुहोस् हाम्रो बाबुलाई। हाम्रो बाबु 3 वर्ष पुग्दैछन्, अब ह्याप्पी बर्थडे भनिदिनुहोस् ल। ल भनिदिनुहोस्, भन न बाबु, बाबुको बर्थडे आइरहेछ भनिदेऊ, भन न,
त्यो तपाईँको मन भन्यो
भन्दैन।
उता भएपछि उतै गर्नु
ल हेर्नुहोस् गाइज, हाम्रोमा यति धेरै पाहुनाहरू हुनुहुन्छ, सब पाहुनाहरू हुनुहुन्छ यहाँ।
पैसा बोकेर आउनु पर्यो यार। के नानी
खै त बुवा कुमार, खै
खोइ त बाहिर
कुमार आएन
प्रभात
किधर है?
पासवर्ड किन छवटा राख्नु?
आउँदै।
ओ फोन गर्नु त त्यसलाई।
ओहो यहाँ हेर बर्थडे बोयको हाल खबर हेर्नुहोस् गाइज।
ए मैले मोबाइल छोडिदिया,
यहाँ ऊ त खुसी भएर दादाको बर्थडे भन्दै खुसी, ओहो
मैले मोबाइल त्यहीँ छोडी यहीँ दिए।
केक खान पाउँछु भनेर।
के ल्याइ भन्ने?
एउटा फुलको आङ्गो काटेर उ गरेको थिएँ, ल्याएको थिएँ मैले।
मान्छेलाई चाहिँ एकदम पुरा खुसी, ब्यालुन हेरेर उहुहु, उहुहु, लजाएर हैरान छ।
के छ नानी त्यो? ए पकाउने हो अहिले किन त खाने अरे।
अनि यहाँ भइरहेछ भाँडा धुने काम, मम्मीले भाँडा धोइराख्नु भएको छ। यो अचारको लागि रेडी हुँदैछ, अब अचार पाक्दैछ। अनि यहाँ देखाइहालौँ,
के ल्यायो? कपडा किन गरिदियो भने त के कपडा किन्यो त्यो त ठुलोलाई आइहुन्न बच्चाहरूलाई कपडा किन्नको लागि होइन।
यहाँ चाहिँ हुँदैछ बिरयानी, हाम्रो रेडी भइसक्यो।
सानो बच्चालाई त शिशुवाङ छ, त्यसलाई पनि कपडा किनिदिनु मिलनले त्यो कपडा किनिदिएको, त्यो कपडा यत्रो ठुलो हुन्छ भनेर भन्दै थियो।
हेर्नुहोस् गाइज, यो हो पनिर बिरयानी रेडी भइरहेछ। यो चाहिँ के रहेछ हेरौँ है, यो चाहिँ पनिर, यो चाहिँ तरकारी रहेछ, यो भइसक्यो।
तँलाई पुग्छ भने त्यसलाई लाउनको किनिदियो। तँलाई ठिकै भयो भने त्यसलाई पनि ठिकै हुन्छ नि। मिलनले लगाएर मिलनलाई ठिकै भयो कपडा हो यो।
ठुलो मान्छेलाई हुने लुगा हुन्छ क्या यसलाई, बच्चा
बच्चा बच्चीहरू पनि यत्रै छन्। ए बच्चा बच्ची यस्तै गर्ने
नगर न, खुब ठुलो भयो भने नाटक।
लेभल
कति फिट छौ तिमी?
5 fit 2 inch.
आऊ म खोलिदिन्छु।
म जस्तै भए त्यो हुन्छ भन्नुहुन्छ।
बाबुलाई च्यानल गेट खोल्नु पर्यो अरे।
आउँदैन।
ल च्यानल गेट खोल्ने, च्यानल गेट खोल्छु कि यो ढोका।
अनि बिहा भएन
आइट आइट आइट।
मनिषा
हजुर
भएन त
ल अब म निकाल्न जाँदैछु, बुवालाई हतार भइसक्यो रे। अब म अनि कुमार आएकै छैन त बुवा, कतिखेर आउँछ?
ए अब आउँछ लगभग 5-7 मिनट।
सामान राख्नु सबै।
मैले लागेको आएन त्यो ड्रम स्रम सब भित्र आयो पानी
हाई गरिदियो त्यसमा, हाई गरिदियो ब्लगमा, हाई गर, हाई गर भाइ। क्या बोल्थ्यो?
गाइज यो हो बर्थडे
फर्स्टको
नयाँ किन्नुभयो के?
बोयको अङ्कल, मतलब ड्याडी भन्छ अहिले।
नयाँ किन्नुभयो
आज मोबाइल भेट्यो।
कभर निकालेर नयाँ देखेको क्या।
गाइसको अनि बिहा गर्ने बेला भएको छ।
अनि यहाँ हाम्रो हुँदैछ हेर्नुहोस् गाइज, करेन्ट पाक्दैछ हाम्रो करेन्ट।
बिहा कहिले बिहा कहिले गर्ने मेरो बिहा गर्ने बेला भयो भन्नुहुन्छ।
अब बुवाको अनि बर्थडे बोयको स्पेसल रे।
बिहा कहिले गर्ने मेरो बिहा गर्ने बेला भयो हुन्छ त।
अब करेन्ट पकाउँदैछु म।
बड्डो भइसक्यो त अब 26 वर्ष हुनलाई गर्नु परेन।
के भन्नुहुन्छ?
आइफोनको लागि खिच्ने अब पर्व तिमी आइफोनबाट ल खिच। मेरो यो भ्लगको लागि आफ्नै फोनबाट खिच्दैछु म यहाँ।
के हो यो? के हो त्यो? बलुन।
ल मम्मी यहाँ डेकोरेसन गर्दै हुनुहुन्छ, अझै पुगेन भनेर। मैले चाहिँ हाफ डेकोरेसन गरेको थिएँ, अब फुल डेकोरेसन हुँदैछ गाइज हेर्नुहोस् यसरी। सब आफ्नै तालमा छन् हेर्नुहोस् यहाँ। को यहाँ मोबाइल चलाउन बिजी, ऊ बर्थडे बोयको ओहो हो के भन्छ त्यो आइफोन 17बाट फोटो खिच्ने ठिक्क छ।
के भयो?
कालो भयो, धेरै भयो कि अलि थोरै गराउनु पर्यो। बाबु प्रभात, प्रभात तँलाई त्यो ऊ राख्न दिएको थिएँ त सिन्दुर कहाँ राखिदियो त?
प्रभात
त्यसरी हाल्नु पनि भयो।
ल ल ल अर्को चाहिँ यता खुसी।
दही हालिदिनु मम्मी, दही हालिदिनु अलिकति।
कुनाले तिमीले
त्यो हाले कालो भयो। उसको डक्टर कहाँ गयो?
गाइज अब केक निस्क्यो, ड्यान ट्यान केक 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 हामीले ब्ल्याक फरेस्ट ल्याएको छौँ हेर्नुहोस्। अब यो चाहिँ अब मामाजीले ल्याइदिएको भएर ह्याप्पी बर्थडे भान्जा छ होइन। ल उठा। अनि यहाँ अब भयो रेडी।
अरे फोन गरिदिनु न त।
मिनाजी आउनु त, हजुरको काम के हो? पुरा मोबाइल पसल भएर यहाँ खिचिदिनु यहाँ आउनु न, यस्तो समाइदिनु न, कस्तो हुनुहुन्छ यार हजुर।
बोलेर
ए नबोल्नु, म बोल्छु अब, तिमी बस यहाँ।
अलि यता बिचमा राख्नु त।
अगाडि
बर्थडे बोय बसिसक्नुभयो गाइज हेर्नुहोस्
यसको टोपी छैन?
टक्क। अब बर्थडे बोय चाहिँ बस्नुभयो।
ए खै थाहा भएन मेरोमा अहिले भर्खर आयो।
ल
पानी लिएर आएँ आशाको।
कहाँ चाहिँ भन्दैन।
अब यो के क्यान्डल हो? हामी म्याजिक क्यान्डल है, हामी बालिरहेको छौँ म्याजिक क्यान्डल।
अहिले भएन, अहिले भएन।
न यहाँ रेडी त गर्नु पर्यो।
यता हेर।
यो ठुलोवाला क्यान्डल ल्याएकै थियो, यो नल्याउने।
त्यो बत्ती यहाँ लगाइदिनु।
त्यो 15 वर्षको भयो भनेर त्यो ठ्याक्कै गराउनु त नानी कस्तो हो? मन्त्र गराउने हो के?
फालिदियो उसले।
साथीको अस्ति मैले भेटेँ।
अरू कपाल हेर त्यो भयो के त बाबु?
कपाल भयो के त?
ल
कानेर टिका लगाउने मान्छेले।
मेरो आइडी दिन्छु, हजुरै चलाएर भन्नु त आएको।
यो मोबाइल कसको हो?
नै मेरो त्यो मम्मीको रोकन भन्छ म अब बिग्रिन्छ के?
रोक्नु न एउटा फोटो खिच्नु। मेरो मम्मी ल्याउनु फोन भित्र
मेरो आइडीबाट मात्रै कुरा गर्नु, आफ्नो हिसाबले कुरा गर्नु।
कुन फोन आइमा?
कार्यसिद्धार्थं पूर्वार्धेन
कताबाट उयो त्यहाँ बस न, नाइ त्यहाँ बस न।
केक
यो ऊ रहेछ 5G।
आयु वृद्धिको निमित्त श्री गणपति तथा
सबै
आइएस भनेको अघि यसलाई ल्यास भनेको त एक्लै आइएस।
समग्र पूजे अहम जन्मोत्सवको निमित्तका अहम करिष्ये। अब ध्यान गर। ओम लम्बोदर महाकायं सर्वोपद्रवनाशनं त्वत्प्रसाद विघ्नेन दीर्घायु मे भवेन् मम।
त्यसलाई
आयुर्देहि यशो देहि श्रियं देहि बलं तथा पुत्रं प्रमोत्रं सह देहि मे गणनायक।
उता राख तिमीले पनि यतै राख। भएको छैन त बुवा,
ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभु अविघ्नं कुरु मे देव सर्वकार्येषु
यो गर्नु भएको छैन,
चलाइ
सर्वदा।
बनाउनु भएको छैन, भएको छैन यसो।
ओम सूर्यादिनवग्रहाभ्यो नमः। आसनम। ओम सूर्य सोमग्रह ग्रहेभ्यो
यसलाई यो निकालिदियो न।
कसलाई देखाइदिएर
सूर्यप्रदाहवं केतु स प्रसन्ना ग्रह मम।
मेरो मोबाइल
मेरो त्यसो यता यता सबलाई
वर्माङ्गारी कुलसिद्धकाली भान शनि ममी बुध शुक्र शुक्र शनि मङ्गल बृहस्पति राहु केतु अरिष्टादि ग्रह सर्वे नुपुरा ग्रह।
लो खुवा गर।
ओम पुनः पुनः कासं पुनः मनोरथं पूर्ण प्रसादेन इदं मे पूर्णतां भवेत्।
फाल्छु। ऊ त्यहाँ फालिदेऊ, ऊ त्यहाँ फालिदेऊ। भयो।
ओम गौरी पद्मासती मेघा सावित्री विजया जया देवसेना सदा स्वाहा मात्र लोकमात्र धीरते पुरुष तथा पुरुषी आफ्नो कुलदेवता आफ्नो कुलदेवतालाई सम्झना गरेर ओम
मेरो कपाल चलाउँदैन
ल्याउनु अङ्कल, जानु हजुर, उता जानु,
लक्ष्मी श्री दुर्गमायु देवी परमा सरस्वती स्वाहा
भयो
जान्न के भयो त नि?
सर्वदा प्रतिकार्येषु मात्र आयुरारोग्य यथेशितं इति प्रार्थये।
त्यहाँ बस न, उता कुर्सीमा बस भने त्यहाँ बस न, त्यही बेला तिमी त्यहाँ बस न, त्यहाँ बस।
अद्य पूर्वसङ्कल्पानुसार मासानमासी पौखमासी ओम जन्मसाय नमः, ओम जन्मरितवे नमः, ओम जन्मयुगाय नमः, जन्मसाय नमः, जन्ममुटाय नमः, जन्मयुगाय नमः, जन्माय जन्मयानाय नमः, जन्मकरणाय नमः, जन्मसमयाय नमः, जन्मनुसूयाय नमः, जन्मपक्षाय नमः। Happy birthday to you.
नातिको केही गर्ने होइन अनि केही गर्ने होइन।
किन यस्ता दियाहरू देखाउँदै हुनुपर्छ?
2 2 4 5 2 3 3 6 9 12, एउटा अर्को भयो त ठिक्क हुन्थ्यो, ठ्याक्क 12।
Happy birthday
यहाँको खै, यहाँको कता गयो पागल यहाँ?
उल्टा फालिदियो
के के बर
के हुने,
दक्षिणामा सुनमा हुन्छ, उपहारमा फरक पर्दैन।
टिका लगाइदिने हो क्या खास?
आज त उपहार हो नि त।
खासै हामीले आशीर्वाद दिने हो, रुपियाँ दिनु पर्दैन कि भइहाल्यो। ल आज प्रभातको बर्थडेमा चाहिँ भव्य कार्यक्रम गरिदिए केटाकेटीले।
बुवा यो के हो ओठमा पुछ्नु न।
यसको स्वाद कस्तो थियो भन्नु त? स्प्रेको स्वाद कस्तो थियो?
अर्को झमझमझम भयो।
यो यहीँभित्र गयो कि क्या?
गाइज अब हामी फाइनल चरणमा छौँ। हेर्नुहोस् यहाँ अब हाम्रो यो पुरै के भन्छ यसलाई,
ल अब काटेको त त्यो काट्ने कसो त काट्ने हो।
यो चाहिँ पड्काउँदाखेरि सब केकमा गयो। अनि हाम्रो यहाँ हुनुहुन्छ कुमारजीले गराइराख्नु भएको छ।
अरे मनिषा त यहाँ स्पेसली भ्लग बनाइराखेको छ त।
अनि ल अङ्कल नमस्कार, नमस्कार, म यहाँ भ्लग बनाउँदैछु, हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। अनि
पुरा खतम भइदियो
ल ल हुन्छ ल। यहाँ ठाउँ ठाउँमा लाएर तेरि बेकार भएछ त्यो।
यो भन्ने हो नि।
सबैको पेटमा जान्छ।
ए अब के भइगयो चढ्दैन।
त्यही भएर केक निर्णय नगर्नु पर्ने कुरा हो क्या यो, हो कि नै बाबु?
अरे खुट्टाले गर्दैन भने यस्तो
तिम्रो बर्थडेमा यस्तो ल्याउने होइन है, तिम्रो बर्थडेमा यी केही नल्याउने है, केक मात्रै ल्याउने
आज बर्थडे
अरे प्लास्टिक खाने भए मान्छे आज पुरा।
है। ल अरे यति ज्ञानी बाबु हाम्रो।
Happy birthday to you.
Happy birthday to you Prabhat. ल बर्थडे बुवाले।
ल हेर काट्यो।
अलिकति
मेरो नातिले गर्यो।
कोही त ताली बजाइदेऊ।
ताली बजाऊ।
ल ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। ल भन्नु पर्छ अरे।
ल आफ्नो कुटुम्बले रक्षा गर्नु, ठुलो मान्छे बनोस्, घरको भण्डार होस्। आजबाट यस्तो सद्बुद्धि सद्विवेक।
अर्को गया काम सुरु छ उता।
के कार्यहरू गर्छ, राम्रा कार्यहरू गर्दै जाओस्। अब आयु धन
अब त्यसले हुँदै हुन्न। हजुरलाई दिएको थिएँ मैले बाबुजुलाई।
आयु धन यसो सोचेका कामहरू पूर्ण भएर जाओस्। आजबाट सद्बुद्धिमा लागोस्, सद्विवेकमा लागोस्। मलाई पनि लगाइदिनु त, मेरो पनि निधार खाली किन लगाइदिनु पर्छ होइन?
अँ लगाइदियो, पर्दैन छोडिदिनु। प्रभातको बर्थडे प्रभातले लगायो भइहाल्छ।
खाली निधार राख्ने।
प्रभातलाई पो आशीर्वाद दिने हो त हामीले। माझी आ जाऊ माझी। अब अर्को बुढो मान्छे आउनु अरे, अर्कोलाई अर्को बुढो मान्छे आउनु अरे। ए नगर पनि सुनिन्न, अहिले फोटो खिच्ने हो। भएको पर्दैन।
म त्यहाँ नातिकै कार्यक्रममा उतातिर देखाउनु लाएँ, तपाईँहरूले देखाउनु। अनि के छ अरू खाना खानु त हजुरहरूले?
मेरो पनि नमस्कार है हजुरहरूलाई,
भाइलाई पनि नमस्कार गर्छु।
सबको हात हातमा फोन छ नि। के हो सिगान पुग्छौ क्या तिमी? नरौ न, एक वर्ष बढ्यो भनेर।
त्यो पनि लगाउने हो, किन फालेको? फेरि भाउजू नाकमा लगाइदिनु है। आइडी नबनाउनु चेन्ज गरी गरी।
एङ्गल सेङ्गल मिलाएर खिच अलिकति। यता उताबाट जान्थ्यो।
फरक फरक मोबाइलबाट आइडी नबनाउनु।
यसो घुमेर।
आइज टिका लगाउन, यसो घुमेर उसो घुमेर गर्ने उहाँ पुरा।
गाइस, हाम्रो पालो आउँदैछ, पालो।
ओ युट्युबर उता, युट्युबर खै अरे उहाँ।
को त्यो भन्ने?
सब आँखा मुनि धुनमा छ मेरो मुस्कान।
दाइ मेरो मनिका आँखा।
उता हेर।
हजुरले दाइ मेरो भ्लग हेर्नु भएन क्या? कहाँ हुनुहुन्छ दाइ?
ल पुसाइसँग गफ गर्नु।
ए यहाँ हो? ढोकरे। म त कुन फोनमा हुनुहुन्छ थाहै भएन।
आशीर्वाद दिइसक्नु, आशीर्वाद दिइसक्नु हजुरलाई।
ल गाइस, अब हाम्रो पालो आइरहेछ, हामी अलि यताबाट खिच्ने। ल यता आउनु न।
कसलाई हो? कसको दुला हो?
जन्मदिनको धेरै धेरै शुभकामना। के अरे आयो।
आयु द्रोणसितै श्रियं दशरथे शत्रु स्वयं राघवे ऐश्वर्यं लौके गतिश्च भुवने मान्यं च दुर्गे। सूर्य शान्ति बलं बलं वरदले सत्यं च कुन्ती
एकछिन, एकछिन, हजुरको पनि त बनाइदिनु।
भवति।
मेरो पनि त्यही भयो। अनि अब राम्रोसँग पढ्ने, ज्ञानी बन्ने, एसईमा +1 प्लस के अरे ए प्लस,
1 प्लस।
4 GPA आओस्।
ए प्लस ल्याउने, एकदम इमान्दारी साथ पढ्ने, स्कुल जाने आउने।
अमेरिका अस्ट्रेलिया जाने सोच आओस्, कोरिया भन्दा पनि।
भाग्नुभयो अरे।
अनि
आफू चाहिँ नेपालमै बस्छु, विदेश जान्न भन्ने, प्रभातलाई लखडिदिने।
यिनी भन्छ नि त कोरिया जान्छु भने, त्यही भएर राम्रो जाऊ जाने हो।
सम्धिले मजाक गर्नुहुन्छ, भाषा उहाँको चाहिँ ट्याक्क हो त्यो फेरि।
खै एउटा ल्याउ त ऊ।
भाषा।
हेर कस्तो आँखा राखियो खाने बेला।
यहाँ भिडियोमा आउनुको लागि।
ल म चाहिँ अब नेता जस्तो तिमीलाई अब बिहान स्कुल जाने बेला हुन्छ भनेर एउटा ए खै।
कसलाई माथि उहाँ खालाले
कस्तो तिमीले ऊ मात्र दियो।
बुढा बुढी, बुढा बुढी।
अघि नै ढोकको आशीर्वाद उहाँले।
लगाइदिनु।
भइगयो।
ल सबले लगाइसक्यो, कस्तो भएको होला त? के खान पाए भइहाल्यो, टिका लगाउनु परेन। यो फेरि कति दिनसम्म जान्न यो? नै अब लास्टमा लगाइदिन्छु भनेर होला त। यतातिरबाट अलि विशेष हुन्छ होला। कस्तो?
सर्च नै गराउनु क्या।
यताउता ध्यान दियो, पिटाइ खान्छ सर।
जान्छु यता जान्छु उता जान्छु भन्ने बेला छैन अहिले। बाह्रसम्म राम्रो त्यसपछि जे गर्ने त्यसपछि गर्ने।
दुई शब्द बोल्नुभयो। ल गइ। यो भिडियो बनेको थिएन कि अहिलेसम्म? भर्खरै त चालु भयो त कि?
कस्तो यार।
साँच्चीकै समातिरहेको थियो, बनेको थिएन क्या?
आज के गर्नुभयो त?
बने त अहिले भर्खरै त भयो त कि?
अब हाम्रो बर्थडे बोयले केक बाँडिराख्नुभएको छ, हेर्नुहोस् गाइज। अब
अलि बर्थडे बोयको नजिकै आयो भने अलि बढी खानु पाइन्छ।
बिहा गर्न परेन
पकाउनु पर्यो बर्थडे बोयलाई, अलि हामीलाई धेरै धेरै है।
हेलो।
क्यामेरातिरै हेर्दैन।
के भइगयो अब, के मुड भइगयो एक्कासी उसको।
गाडी खुलिगयो नि तपाईँको आजकल, कहिलेबाट खुल्यो? गाडी खुलिगयो यार।
अब चाहिँ हाम्रो यहाँ फोटो सेसन चलिरहेको छ, एउटा ग्रुप फोटो खिचौँ भनेको। यहाँ सबैलाई म्यानेज गर्ने गाह्रो, कसै कहाँ बिजी कोही कहाँ बिजी, बल्ल तल्ल सबैलाई एउटा ठाउँमा जम्मा गरेर अब म चाहिँ फोटो खिच्दैछु। फोटो खिचेर सकेपछि चाहिँ सरसफाइ कार्यक्रम सुरु भयो, किनकि आफूले फोहोर गरेको अब सफा त गर्नै पर्यो। अनि यहाँ भाइले पनि झाडु लगाइदिइरहेको छ अनि हेल्प गरिरहेको छ मम्मी र भाउजूलाई। अनि त्यसपछि मेरो काम भनेको यहाँ भ्लग बनाउने भइरहेको छ। यहाँ सबैजना बिजी छन्, कोही चाहिँ भिडियो कल गरिरहेको छन्। आज ठुलो मम्मीको पनि बर्थडे थियो अनि उहाँलाई चाहिँ विस गरिराख्नु भएको छ भाउजूले, सबैजनाले। गाइज अब बर्थडेको पार्टी हेर्नु सुक्खा सुक्खा छ यहाँ, एउटाको भागा छैन, बाँकी छ। अब बुवाको त फोटो खिचे के भएर भिडियो बनायो कि नै बनाउन मिल्यो? बुझ्नु मिल्यो मिल्यो भन्नु। ए कुमार, यहाँ खाली थियो त अनि। ल जानकी, ल जुन खाइनु हुन्छ। हजुर पर्वत
अहिले आउँछ हजुरहरूलाई आउँछ।
ल हेर्नुहोस्, चाउचाउ करेन्ट र बिरयानी खाइरहेछ ऊ, उसले उता अर्कोलाई यहाँ फुटाउने ठिक्क छ ब्यालुन। सबको चलिरहेछ यहाँ। यहाँ चाहिँ भइरहेछ बुवाको पनि खाना चलिरहेछ। गाइज अब हाम्रो बर्थडेको प्रोग्राम चाहिँ सकियो। लास्टमा चाहिँ अब भाउजू बस्नु भएको छ, भाउजू खाना खाइराख्नु भएको छ। हामीहरू सबले खाइसक्यौँ। अनि यता ए मम्मी पनि खाँदै हुनुहुन्छ। अब हाम्रो चाहिँ खाना खाएर सकेर अब जाने बेला पनि भइसक्यो। अनि किन हो तिमीले अहिले मुख सुक धोएको? इन्फेक्सन हुन्छ अरे। ल भयो त। ओके गाई, अरे गाई गाई भन्न लाग्यो, गाई आएको। गायक भनेर मैले गायक। ल बाबु बाई भनिदेऊ अब।
By bye bye. ल त गाइज बाई। अब हामी चाहिँ भ्लगलाई यहीँ एन्ड गर्छौँ। हस् त, धन्यवाद।
जय।